हेलो साथीहरू, नमस्कार, सेवारो। तपाईहरुलाई स्वागत छ मेरो आजको भ्लगमा। आज चाहिँ म तपाईहरुलाई लोकल स्टाइलले राँगा मासु बनाएर देखाउँछु, बफ करी। एकदमै लोकल स्टाइलले किटको कराईमा पकाएर है। साह्रै क्या हुन्छ नि, क्रेभिङ भइरहेको थियो कि मलाई यो राँगा मासु, टक्क फ्रेस राँगा मासु ल्याएर चाहिँ खाने। लामो समय भएको थियो नखाएको पनि। आज चाहिँ लोकल स्टाइलले बनाएर देखाउँछु है, हेर्दै जानु होला। प्याज हालेँ मजाले, तेल तताएर चाहिँ प्याज हालेको छु। अब यसलाई अलिक गोल्डन गोल्डन हुने गरी भुटेर एकदमै अब बेसार हालेर, बेसार नुन चट्ट हालेर चाहिँ। अब त युएसमा पाउँदै पाउँदैन है राँगा मासु, लिन जानु पनि अब धेरै टाढो जानुपर्छ नि त। त्यसैले गर्दाखेरि अब विशेष चाहिँ अब नेपाल मेरो एउटा गोल चाहिँ यो पनि हो कि राँगा मासु चाख्ने। अब 2-4 वर्ष फेरि आइँदैन होला, 2-4 वर्षलाई पुग्ने गरी खाएर जानुपर्ने छ। आज चाहिँ म आफैले पकाएको क्या,
यसमै पकाउनु बुढा
आगोमा, फेरि ग्यासमा भन्दा पनि आगोमा के स्वादै अर्को आउने। लोकल स्टाइलले बनाएर देखाउँछु।
भयो।
अब गोल्डन गोल्डन भयो है, अब मासु हाल्छौँ। ओके, मासु हामीले अघि नै धोएर प्लास्टिकमा राखिरहेको थियौँ, धुइधाइ गरेर प्लास्टिकमा राखेको थियौँ। अब यसलाई मजाले छोप्दै पकाउनुपर्छ क्या, राँगा मासु चाहिँ अलिक चाम्रो हुन्छ नि त, त्यसैले छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ।
यो
सलक्क चलाउने हो।
देखिन नि भिडियो गरेर नि।
चिसो चिसो छ है, चिसो चिसोमा राँगा मासु मजाले बनाएर चाहिँ खानु। यो चाहिँ नेपाल आइकन यो मेरो पहिलोचोटि हो। अब मासै मासु राँगाकै मात्रै खाने हो, किनभने अरू त चिकन उयोहरू त पोर्कहरू त वहाँ पनि टन्नै पाइहाल्छ हो, हामी त डल डल्लै ल्याउँछौँ नि त वहाँ पनि। चिकन त म घरमै पाल्छु, म जहिले 10-15वटा त पालेको हुन्छु चिकन त है, लोकलै ल्याएर राख्छु, घरकै त्यो भातहरू दिएर राखेर मजाले लोकल रोस्टरहरू ल्याएर राख्छु नि त म नि।
हामी उहाँको त्यो कोटा कुन भएको आउँदैन है। रियान भात ल्यायो है।
चिकन त त्यस्तो टेन्सन छैन, अब खाइबसिन्छ। यो बफ पाउनु चाहिँ अब पेन्सिल्भेनिया जानुपर्छ क्या हाम्रो लागि चाहिँ। एकचोटि त गएको थियो हामी 6जना केटाहरू मिलेर अनि ल्याएको थियौँ, तर अब त्यत्रो सङ्घर्ष गरेर ल्याएर खानुपर्छ। अनि यहाँ त्यहाँ अब आउनुको एउटा उद्देश्य पनि यही हो कि भेटघाट पनि हुने, आफ्नो चाहेको खानु मन लागेको कुरोहरू खानु पाउने, यस्तो भएको छ है।
हजुर ए जाने।
मजाले भुट्नुपर्छ है, पानी लाउँदै भुट्दै पानी लाउँदै भुट्दै, किनभने राँगा मासु चाम्रो हुन्छ, मजाले भुट्नुपर्ने हुन्छ क्या।
ए ल ल आउनु भयो ल। धन्यवाद।
पानी लाउँदै चलाउँदै छोप्दै पकाउनु पर्ने हुन्छ।
आज त्यो
यस्तो भएको छ है। अब यसलाई पानी हाल्नु पऱ्यो, पानी थप्दै पकाउँदै गर्नुपर्छ। मजाले पाकेपछि चाहिँ अनि चाहिँ यसको स्वाद अझ बेग्लै हुन्छ क्या, त्यसो गऱ्यो भने चाहिँ। यसरी यो पानी फेरि सुक्नुपर्छ, अनि फेरि अर्को पानी हाल्नुपर्छ है। तिनचोटि यस्तो पानी थपेर उयो गऱ्यो भने त ठिक्क हुन्छ। यस्तो हुन्छ है। चट्ट अब यति 4-5वटा टमाटर हाल्नुपर्छ, हल्का अमिलो ग्रेभी राम्रो हुन्छ क्या, टमाटर मजाले हालेको छ भने चाहिँ ग्रेभी राम्रो हुन्छ क्या।
टमाटर काट्यो भने काटेर हालेर चाहिँ त भयो नि त। यसरी हाल्यो, त्यो टमाटर हालेर मजाले छोपेर पकाउनुपर्छ क्या, यसको ग्रेभी राम्रो हुन्छ क्या। त्यसो गऱ्यो भने चाहिँ टमाटर मजाले हालेको छ भने चाहिँ चट्टै अब छोप्दै पकाउँदै छोप्दै पकाउँदै फेरि टक्कै खोलेर चलाउनुपर्छ। टमाटर मजाले पाकेछ है, टमाटरलाई म्यास गर्नु पऱ्यो। टमाटर म्यास गरेपछि हल्का पानी थप्दै पकाउनुपर्छ। आगोमा चाहिँ अब स्मोकी फ्लेभरहरू पनि आउँछ क्या, त्यसले गर्दाखेरि डिफ्रेन्ट स्वाद आउने क्या, यस्तो हुन्छ। यस्तो हुन्छ। अब टक्कै मसला थप्नु पऱ्यो है। मसला चाहिँ त्यो सबै लोकलै एकैचोटि ग्राइन्डरमा अदुवा, लसुन, जिरा, धनियाँ सबै कुरो लगाएर एकैचोटि ग्राइन्डमा गर्नुपर्छ। त्यसो गर्दा चाहिँ लोकल स्वाद आउँछ क्या, मिठो हुन्छ। टक्कै लगायो है, ए मसला पाकिन्जेल ल पकाउनु पऱ्यो। पानी थप्दै यस्तो देख्दा यत्तिको भइसक्यो, पाकि नसकिने यस्तो आइसक्यो क्या स्वाद। यो हो नि त,
मिट मसला हाल्नु अलि।
टक्कै पानी थप्नुपर्छ हो। फेरि यो पानी सुकेर फेरि अब एकचोटि पानी थप्नुपर्छ। अब यतापट्टि चाहिँ दाल तड्का मार्न आँटेको छु, जिम्बो लाएर दाल झार्नु लागेको छु घिउमा। टक्कै अब दाल पनि टक्कै लोकल के, हाम्रो मम्मीहरूले बारीमै रोप्नु भएको रहेछ, बारीमै फलाउनु भएको कि, यस्तो मिठो छ कि यो दाल। यसरी तड्का माऱ्यो है,
दाल पनि पाक्यो।
दामी हेर्नु त गच्चा उम्लेको लोकल दाल। अब यता चाहिँ अर्को तरकारी बनाउँदैछु, अर्को आलु र बोडीको। यहाँको बोडीहरू एकदम अर्कै स्वाद आउने कि, अचम्मै कति मिठो हुने कि यहाँको बोडीहरू। आएदेखि आलु बोडी नै खाइरहेको छु अझै म। अब नेपालमा ए युएसमा खान्थ्यौँ, तर अब यति धेरै मन पर्दैन क्या मलाई, ठिक्क खाने हो म, हप्तामा एक छाक दुई छाक यस्तो मात्रै खाने। तर यहाँको एक हप्ता हुन आँट्यो बोडी नै मात्रै, बोडी र आलु खाइरहेको छु।
बन्द गर्नु त, गर्नु नि। केटाले प्रेसर हाल्यो नि।
यसलाई पनि रातो हुन्जेलसम्म भुट्नु पऱ्यो होइन, त्यहाँदेखि आलु लगाउनुपर्छ। आलु लगाएर यसलाई पनि एकछिन भुटेर अनि त्यहाँदेखि चाहिँ बोडी हाल्नुपर्छ कि। यस्तो मतलब हामीलाई चाहिँ अब सानैदेखि यस्तो खाएर होला कि नेपालको खानेकुरोहरू एकदमै स्वाद आउने कि। अनि यो टेस्टहरू चाहिँ हामी उहाँ खोज्छौँ भने विभिन्न किसिमले पकाउन खोज्छौँ कि। यहाँनिर अब यसरी केही गरेको छैन, स्पेसल केही छैन, चट्टै मसला पड्कायो, प्याज उयो गऱ्यो, आलु हाल्यो, बोडी हाल्यो, यतिले नै स्वाद अर्कै आउने के। वहाँनिर चाहिँ हामी अनेक मसला हालेर के गरेर इभन यसमा अब अदुवा लसुन धरी हालेको छैनौँ कि।
मासु चाहिँ यतिको भयो है हाम्रो मासु। यता मासु पाक्दैछ, उता ग्यासमा दाल पाकिसक्यो, अब बोडी आलु पाक्दैछ। अब यो अन्तिम यो चाहिँ गरम मसला हो, हेर्दै अन्तिम मसला हालेर चाहिँ यसलाई लगभग 5-10 मिनट पकाउनु पर्यो। 5-10 मिनट पकाएपछि भनेको फेरि छोपेर पकाउनु पर्यो, मजाले ग्रेभी हुने गरी पकाउनुपर्छ क्या। अब हेर्नु यत्तिको देखिन्छ, टक्कै हेर्नुहोस् त कस्तो मजाले गज्जज गज्जज। यसमा चाहिँ अब लोकल चामलको भात चाहिँ सट्ट यो लाएर तातो तातो चाहिँ गम समोसेर गम गम खाँदाखेरि भने त स्वर्गीय आनन्द के के हुने र। यो चाहिँ हाम्रो फाइनल टच है साथीहरू। अब यसलाई चाहिँ हामीले टक्कै धनियाँले टक्कै धनियाँ लगाएपछि, यो धनियाँ पनि लोकल हो, यिनीहरू गोबरमा गाईको गोबरमै उमार्नु भएको रहेछ क्या, यस्तो राम्रो स्वाद छ क्या यो धनियाँ पनि है, एकदम राम्रो छ। अब यो चाहिँ लगभग पाकिसक्यो है साथीहरू। अब हामी यसलाई टक्कै उतारेर अब तपाईँहरूलाई चाहिँ हामी प्लेटिङ गरेर देखाउँछौँ अनि टेस्ट गरेर पनि देखाउँछौँ है। ल त प्लेटिङ हेर्नुहोस् है कसरी गरेको छ, हेर्नु त टक्कै लोकल भात, लोकल स्टाइलको बफ करी, लोकल दाल, लोकल भेजिटेबल। हेर्नु अब स्वाद चाखेर देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् है ठ्याक्कै हेर्नु है, म खाएँ है, हेर्नु दामी दामी दामी। यो स्वादको लागि वर्षौँ कुर्नुपर्छ हामीले। मेरो बुढीको स्वाद चाख हेरौँ अब कस्तो लाग्यो उसलाई। हस्त साथीहरू, अब हामी खान थाल्यौँ है। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। बाई।